राम्रो है, पुरा जङ्गल माथितिर। कमान स्याबास। हस् हस् हस्, हुन्छ हुन्छ। ल हामी चाहिँ यहाँ लालटिन रिसोर्ट आम्बोटमा छौँ, आइपुग्यौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल स्वागत छ, स्वागत छ तपाईँहरूलाई चाहिँ। म यहाँ चाहिँ यहाँको अनर चाहिँ सुनिल गुरुङ चाहिँ अहिले भित्र हुनुहुन्छ। चाहिँ यहाँ हामी चाहिँ ल लालटिन रिसोर्ट यो आम्बोट स्थित, ए पाथिचौर, यो पाथिचौर स्थित आम्बो के भन्छ अरे लालटिन रिसोर्टमा हामी चाहिँ प्रवेश गरेको छौँ। यति ठुलो एरिया रहेछ यहाँ। आमामामा ट्याक्क चाहिँ ल ओहो, यो मेघौलीको उसमा जानु नि नपर्ने रहेछ, यहीँ रहेछ। ल हाम्रो नजिक चितवनको मेघौलीको चाहिँ रिसोर्टहरू भन्दा नि राम्रो रहेछ त यहाँ त। पहाड, यो खोला सब। हेलो हेलो, नमस्ते हजुरहरूलाई, नमस्ते नमस्ते गर्नु यहाँ क्यामेरामा नमस्ते गर्नु नानु। ल यहाँ गर्नुहोस् त, ल यहाँ गर्नुहोस् नमस्ते, त्यहीँबाट नमस्ते। ल आमामामा हेर्नु त, ल यत्रो ठुलो चाहिँ एरिया रहेछ, चाहिँ एरिया यहाँनिर। ल त नि यहाँ किचन, यो रिसोर्टको किचन रहेछ यहाँ। यहाँनिर यस्तो मजाको ठाउँ रहेछ। हेलो सानो, कहिले आउनुभयो हजुर? कहिले आउनुभयो त्यो? अस्ति आउनुभएको हो? छुट्टी छ हजुरको? ए ल, हजुरको नाम भन्नुहोस् त एकचोटि।
मेरो नाम सुसानी गुरुङ हो।
सुसानी गुरुङ। अनि हजुरको नाम भन्नुहोस्।
सुवानी गुरुङ।
सुवानी गुरुङ। वा वा, ल आमामामा ल अझ हाम्रो सुनिल गुरुङको चाहिँ यो हाम्रो लालटिन रिसोर्टमा हामी प्रवेश गर्दैछौँ। चाहिँ यहाँ चाहिँ यसरी चाहिँ यो पुरा ड्रिङ्क्सहरू चाहिँ सजाएर चाहिँ राख्नुभएको छ चाहिँ। ल यहाँ नजिकै चाहिँ यो मदी खोला या नदी भनौँ, मदी नदी चाहिँ बगिरहेको छ। ट्याक्क त्यसको छेउमा चाहिँ यो लालटिन रिसोर्ट होलिडेको लागि त एकदम। हाम्रो सङ्गीता बहिनी पनि यहाँ चाहिँ यो रिसोर्टमा आउनुभयो रहेछ। अहिले सङ्गीता बहिनीको नि छुट्टीको समय परेको कारणले गर्दा बच्चाहरू लिएर आउनुहुन्छ। हेलो सुमिना, ए सुहानी, सुहानी, सुहानी र के के रे बहिनी? सुसानी र सुहानी है। बहिनी कहिले आउनुभयो त्यो बहिनी? नमस्ते, ल आशीर्वाद बहिनी। हिजो आउनुभएको? ल ठिक छ, आउनुपर्छ नि अनर भएपछि त है।
बल्ल बल्ल निस्केर गएँ मैले। यहाँबाट कुकुर थियो, कुकुरले भुटेको भुटेछ। अनि बाख्रोलाई चाहिँ हिजो अस्ति बाघ हान्यो क्या तुन्ती गयो वन भएर यताबाट नाच्यो त।
ए
हजुर, बिहान उठेर कहिले कहिले त नकर करे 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 नि
वनकुखुरा
वन कुखुरा। अब बिहान
त्यस्तै छ, मृग त्यस्तै छ, यहाँ राम्रो छ नि।
है।
ए मेजीमा बहिनी बहिनी त आमासँग आएको आज।
यो त चकचके होलिडे मनाउनलाई एक दुई नाइट चाहिँ यहाँ बस्नलाई चाहिँ एकदम ठिक छ ल।
ए यहाँ आगो तापेर दाउरा छ त्यहाँ थुप्रै, आगो तापेर मासु पोलेर खाने हो क्या।
हो ल ठाउँ रहेछ। अनि आरामै हुनुहुन्छ है। ल भन्नुहोस् न यहाँको बारेमा चाहिँ।
ठिकै छ।
हामी चाहिँ आउँदा चाहिँ एकदमै राम्रो लाग्यो है। अरू पनि कसरी आउने होइन, के के यहाँ पाइन्छ त्यो भन्नुहोस् न।
आउन इच्छुक हुनेलाई त उसमा इबीमा 300 रुपियाँमा ल्याइदिन्छ एक घन्टामै।
ए हजुर हजुर,
यो के अरे 0 किलोमिटर पनि आउँछ, यो बाउलो बसपाराबाट नि 300 रुपियाँले यहाँ ल्याइदिन्छ, एक घन्टामै लिन्छ, बढीमा 1 घन्टा 10 मिनट त्यसो हो।
ए हजुर,
अम्बरभन्दा यता मोदीखेत भन्नेमा लालटेन रिसोर्ट हो।
यो फुटेछ, यो फुटेछ र अब ल भन्नु।
अनि यहाँ अब शीतल वातावरण राम्रो छ, मृगहरू देख्छ बेला बेलामा, जङ्गलबाट मृग यहाँ पानी खान आउँछ।
ए पारी जङ्गलमा? ए हजुर हजुर
कहिले कहिले, सधैँ त देख्दैन, कहिले कहिले।
हजुर हजुर,
अनि यहाँको चरचुरुङ्गीहरू बिहान कहिले कहिले कुखुराहरू पनि बासेको उस गरेको नि सुन्छ।
हजुर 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 हजुर
चराहरू विभिन्न किसिमको चराहरू देख्छ। बस्दाखेरि यसो आनन्द छ, बस्ने रुम पनि छ, खाना बस्न सबै कुरा हुन्छ।
हजुर। यहाँ खाना बस्न हुन्छ है? गेस्ट रुमहरू छ होइन?
इष्टमित्रहरू छ, सबै कुरा छ।
सबै कुरा छ है।
अब इष्टमित्रहरू कोही आउन इच्छा हुनेहरू आउनु, सबै कुराको व्यवस्था छ।
यो मेरो भिडियो युट्युबबाट चाहिँ हेरेर चाहिँ कोही आउनुहुन्छ भने यहाँ आउनुहोस्। यहाँ चाहिँ हाम्रो फोन नम्बरहरू छ, सम्पर्क ऊ नै छ है, सबै सुविधा छ, गेस्ट रुमहरू छ।
सबै छ।
यहाँ चाहिँ लालटिन रिसोर्ट भनेर चाहिँ सर्च गऱ्यो भने सायद हाम्रो चाहिँ टिकटकतिर युट्युबतिर नि भेटाउँछ, तपाईँले चाहिँ हेर्नु होला होइन। हामीले चाहिँ त्यसमा नि राख्नेछौँ यहाँ कन्ट्याक्ट नम्बरहरू। हाम्रो यहाँ बजे चाहिँ हुनुहुन्छ, आमा हुनुहुन्छ, खास गरेर यहाँ यो रिसोर्ट चलाउने चाहिँ हाम्रो सुनिल हुनुहुन्छ, उहाँको छोरा सुनिल गुरुङ।
बाबु मेरो छोरा हो। म छोरालाई साथी बनाउन कहिले कहिले आउँछ, नत्र बाबुले हो उ गर्ने।
हो
आज त मेरो नाति नातिना छुट्टी भएर बुहारी पनि सबै परिवारै यहीँ छ, हाम्रो परिवारै यहाँ छ,
हजुर हजुर। यहाँ चाहिँ त त्यो गेस्ट रुमहरू छ, खाना साना सबै हुन्छ नि होइन बजे?
सबै हुन्छ।
सबै हुन्छ है, खाजाहरू हुन्छ, ब्रेकफास्टहरू।
सबै सबै हुन्छ।
अनि कतिजनासम्म यहाँ सुत्नलाई बस्नलाई व्यवस्था हुन्छ?
अब 15-20 जना होला नि, 15-20 जना पुग्छ।
15-20 जनालाई पुग्छ होइन? राम्रो रहेछ यहाँ टक्क खोलाको छेउमा
अब 15-20 जना, त्यसै पऱ्यो 20-30 जना जतिलाई पनि पुग्छ।
20-30 जना नै आउँछ है। ए ल हुन्छ बजे। यहाँ एरिया त एकदम शान्त लाग्यो, खोलाको आवाज पनि चट्ट सुन्ने, किराहरूको आवाज, चराहरूको आवाज है, सबैको आवाज आउने रहेछ, शान्त ठाउँ रहेछ। यदि कसैलाई चाहिँ एकदमै चाहिँ बोरिङ भइरहेछ, टेन्सन भइरहेछ भने यस्तो ठाउँमा आउनुहोस्, यो लालटिन रिसोर्टमा आउनुहोस्, एक नाइट एक दिन बस्नुहोस्, त्यो मान्छेको टेन्सन पक्का पनि क्लियर दूर हुन्छ होइन, टेन्सन हट भन्नाले टेन्सन फ्री हुन्छ। त्यस्तो मान्छेहरू आउन सकिन्छ। साथै अरू पनि घुम्न आउनुहुन्छ भने यहाँ चाहिँ आउनुहोस् होइन बजे।
खानाहरू धेरै जसो यहीँकै लोकल खानाहरू पाउँछ।
लोकल खानाहरू पाइन्छ।
यहीँकै चामल, यहाँकै।
ट्याक्क चाहिँ यहीँ खोला छ, खोलाको माछा चाहिँ निकाल्ने खाने, तर माछा यहाँ
अहिले छैन।
अहिले छैन, भविष्यमा माछाको व्यवस्था नि गर्नुहुन्छ। अरू चाहिँ सबै चिज
बाहिरबाट कोही इष्टमित्रहरू आउनुभएछ भने आउने इच्छा भए आउनुहोस्। राम्रो के अरे वातावरण छ यहाँ, शान्त छ, एक दुई दिन बस्नलाई एकदम आनन्द छ।
आनन्द छ होइन।
सबैजना आउनुहोस् होइन, यहीँ आएपछि थाहा हुन्छ भनौँ न। म
टाढा टाढाबाट चाहिँ नेपाल विदेशबाट चाहिँ नेपालमा जो छुट्टी मनाउन आउनुहुन्छ, आफ्नो परिवारलाई चाहिँ भेटघाट गर्न आउनुहुन्छ, उहाँहरू चाहिँ आउनुहोस्, घुम्न आउनुहोस्। यहाँ चाहिँ यो कुस्माभन्दा यता अम्बोटभन्दा अलिकति यता चाहिँ 500 मिटर यता चाहिँ यो लालटिन रिसोर्ट छ, बाटो अलिकति तल, हाइवेभन्दा अलिकति तल यो लालटिन रिसोर्टमा आउनुहोस् एक नाइट।
लालटिन रिसोर्ट भनेपछि त यहाँ यो हिँड्ने गाडीवाला सबैलाई थाहा छ, त्यहाँ झारिदियो भनेपछि झारिदिन्छ।
सबैलाई थाहा छ है। जस्तो त्यहाँ बाटोनिर अलिकति ठिकै ठिकै छ, तर बाटोदेखि तल आएपछि यो रिसोर्ट एरियामा आएपछि त यो रिसोर्ट एरियामा आएपछि त यति राम्रो ठाउँ रहेछ, ओहो म पनि छक परेँ।
होइन, अहिले बनाएको छैन, भोलि बोटहरू बोटहरू फेर्छ के गर्छ, राम्रो छ, अहिले बनाउँदैछ त्यति।
हो ल हुन्छ, हजुरले पनि देश विदेशबाट आउनुहुने पाहुनाहरूलाई, आफ्नो इष्टमित्र गाउँलेहरूलाई चाहिँ सबैलाई चाहिँ निमन्त्रणा गर्नुभयो यही भिडियो मार्फत। हाम्रो बजेको रिसोर्ट, सुनिल भाइको रिसोर्टमा चाहिँ छुट्टी मनाउन एक दुई नाइट बस्नलाई आउनु होला सबैजना। हवस् त, ल धन्यवाद। ल म अब लालटिन रिसोर्टको चाहिँ गेस्ट रुमहरू चाहिँ हेर्न जाँदैछु। मेरो सङ्घमा चाहिँ यहाँको चाहिँ अनर मिस्टर सुनिल गुरुङ हुनुहुन्छ।
कान्छी नमस्ते दाइ।
हेलो सुनिल। ल सुनिल, आराम हुनुहुन्छ? ल सुनिल भाइको रिसोर्ट लालटिन रिसोर्टको चाहिँ गेस्ट रुमहरू हेर्नु पर्यो।
एकदम एकदम दाइ।
ए यहाँ बेबीहरू नि आउनुभएको छ छुट्टीमा। ल यो सबै गेस्ट रुम है। आमामा कस्तो मजा, कतिवटा छ?
यो तपाईँको अहिले यो 9वटा हो, अहिले चाहिँ अपरेसनमा 5वटा।
9वटा हो? ए 5वटा, अपरेसनमा 5वटा छ।
हजुर, 4वटा चाहिँ अहिले अन्डर कन्स्ट्रक्सनै छ, यो कम्प्लिट हुन अलिकति टाइम लाग्ला।
अँ हजुर हजुर, ए हजुर हजुर।
अहिले 5वटा चाहिँ तपाईँको यो 13 रो पनि छ।
यो जग्गा कहाँसम्म त यो पुरै 13 रोपनी छ है यो जग्गाहरू है।
त्यो लास्टको त्यो केराघारी देख्नुहुन्छ देखि लिएर यो सबै हजुरको यो ट्याङ्की, त्यो पानी खाने ट्याङ्कीबाट गरेर तपाईँ हजुर आउनुभएको त्यो रोडको तल।
हजुर अँ हजुर हजुर, यो सबै है यहाँ। हजुर अँ रोड धेरै रहेछ नि त जग्गा। अनि यो चट्ट लाएर के यो मेघौलीको त्यो ऊ रिसोर्ट टाइपकै रहेछ कि यो?
हजुर, यो चाहिँ अलिकति कन्सेप्ट त तपाईँको यो जापानिज हो खास।
अँ यो जापानिज हो यो कन्सेप्ट।
पहिला मेरो त्यो दाइको त्यो जापानिज रिसोर्ट हो, यो सबै काठे काठ खेलाउनु भयो।
अँ अँ अँ
अहिले फेरि अब त्यही त हो, फेरि सिक्दै जाने, काठले अलि खप्दै नखपेर फेरि अहिले हामीले चाहिँ फेरि योलाई चाहिँ तपाईँ यो तपाईँको गिट्टी र ढुङ्गाको गरियो, अब देउता पनि पुरानो जे जस्तो छ यहाँ नै राख्यो, मेन्टेन गर्न अलिकति गाह्रो भयो हाम्रो ठाउँमा।
अँ अँ हजुर हजुर हजुर। मेन्टेन गर्न है।
पहिला सुरुमा हामी एउटा यो रुम हेरौँ।
हुन्छ। ल, कस्तो आनन्दको रहेछ कि यो।
मेरो अझै कन्स्ट्रक्सनमै छ, अझै यो कार्गो छ, भर्खर झरी भयो। यताबाट जाने यो अहिले अलिकति यो बिग्रिएको छ।
हजुर हजुर। यो पानी ए यताबाट लागौँ। अहिले यो अन्डर कन्स्ट्रक्सनमा छ। यो कस्तो राम्रो हेर काठको।
यो हिजो मेरो गेस्ट थियो यहाँ,
ए यहाँनिर गेस्ट थियो। हजुर हजुर। ए यहाँ गेस्ट।
सरसफाइ गरेको। यो हजुरको मोदी खोला
आमामामा, ल यो मोदी खोला, खोलाको जस्ट साइडमा चाहिँ गेस्ट रुम।
साइडमा
आमामामामा, यस्तो दामी के। ल, यतापट्टि अन्डर कन्स्ट्रक्सनमै रहेछ गेस्ट रुमहरू। यहाँ चाहिँ यो तयार भइसकेको गेस्ट रुमहरू रहेछ। चाहिँ सुनिल भाइको गेस्ट रुम। यहाँ मोदी खोला, अहिले खोला के भनौँ, यो त नदी भने नि भयो, यति ठुलो होइन बहिनी?
मोदी
यो गेस्ट रुमभित्र म पसेँ। यहाँ चाहिँ यो सिङ्गल रुम है। सिङ्गल रुम भन्नाले चाहिँ अब यो एकजना पाउनको लागि, हजुर दुईजनासम्म हुन्छ यो है, कपालको लागि हुने भयो।
एकजनालाई, दुईजना कपाल फ्यामिलीलाई हजुरलाई चाहिएर बच्चा बुच्ची छ भने एक्स्ट्रा बेड हामीले प्रोभाइड गर्नु सक्छौँ।
एक्स्ट्रा बेड पनि उपलब्ध गराइदिनुहुन्छ।
हजुरको यो माथिको यो बेडहरू सबै
चाहिँ माथिको हेर्नु त, ओहो यस्तो राम्रो। ल यो तरिकाले बनाएको छ, यति राम्रो छ। ल यो लक्कर, यतापट्टि हाम्रो चाहिँ यो बाथरुम है। खै नानु, बाथरुममा यहाँ के के छ त सुविधा भन्ने कुरो चाहिँ यहाँ तातो चिसो पानीको चाहिँ गिजर सबै रहेछ। ल यहाँ चाहिँ यो बाथटब पनि रहेछ, बाथटब टोयलेट सब यो मोडर्न तरिकाको आधुनिक तरिकाले चाहिँ बनाएको छ। एकदम सफा, नेट क्लिन चाहिँ, निट एन्ड क्लिन, एकदम दामी लाग्यो, दामी लाग्यो। ल जति पनि विदेशमा हुनुभएका हाम्रो चाहिँ आफन्तजन, मेरो युट्युब परिवार जति पनि यता पर्वत कुस्मातिर घुम्न आउँदा चाहिँ यो लालटिन गेस्ट हाउसमा रिसोर्टमा चाहिँ एकचोटि पस्नु होला, एक नाइट होल्ड गर्नु होला। यस्तो आनन्दको ठाउँ रहेछ यो ट्याक्क फ्यामिलीको लागि।
हजुर यो फ्यामिलीलाई चाहिँ चितुवा सितुवा गिद्ध हजुरको मेन चाहिँ यहाँ अलिकति चराहरू चाहिँ एकदम राम्रो राम्रो देख्छ क्या। मैले पनि बल्ल एक्सपिरियन्स गर्दैछु।
हजुर हजुर। यो पारी मृग छ है, चितुवा पनि छ, पानी खान आउँछ।
मृग चितुवा पनि छ आउँछ बेला बेला। तपाईँ अलिकति लकी भयो भने तपाईँको चितुवा चाहिँ देखियो, मृग चाहिँ हामीले देख्नुभयो होइन, चरीबाघ चाहिँ हामीले पनि देखियो।
ए देखियो है। ए
चरीबाघ भनेको त्यो सानसानो हुँदो रहेछ क्या, लाइन लाएर चार पाँचवटा यसो के कसो हिँड्दो रहेछ तपाईँको।
सानो सानो बाघ।
तर यो हेर्दा जङ्गल लाउनुहुन्छ, माथि बस्ती, ऊ त्यहाँ बस्ती छ, यो हिँड्ने बाटो हो कि माथि फाँटै छ कि फेरि उता माथि फाँट्ने छ कि हिँड्ने बाटो पुरानो मान्ने हिँड्ने बाटो, माथि हिँड्ने राम्रै फाँट्ने छ के हेर्दा तपाईँको जङ्गल के कस्तो देखियो होइन।
हजुर। ए मानिस हिँड्ने बाटो, मान्छे राम्रै बाटो छ है भए पनि। अनि यो त अहिले हिउँदमा चाहिँ मङ्सिर पुसमा चाहिँ सानो हुन्छ है यो खोला है।
तपाईँको सुक्खा पहिला यस्तै थियो, तर अहिलेको सिलसिलामा तपाईँको यो माथि डिम्बको हाइड्रो छ नि, हाइड्रोले बन्द गरिदिन्छ अनि बेला बेला हजुरको चाहिँ खोलिदिन्छ यो पानी अझै पनि फोहोर छ यो हजुरको, नत्र त एकदम निलो सफा, यो नै एकदम राम्रो पक्ष यसको चाहिँ।
ए हाइड्रो। ए ए हजुर हजुर। ए हजुर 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 हजुर।
यहाँ आएर आउने भनेको यो जङ्गल र हजुरको यो खोला हेर्ने, खोलाको छेउमा out of city, peace of mind, तपाईँको यही अलिकति नेचरसँग हेरेर
खोला हेर्ने है, खोलाको छेउमा चाहिँ एकदम आनन्दसँग बस्ने, piece of माइन्ड एकदमै के चट्ट आएर चाहिँ है एक नाइट बस्यो भने चाहिँ त्यसको एक नाइट या 24 घन्टा जति बस्थ्यौँ न होइन र, यस्तो आनन्दको दिनभरि बसेर चाहिँ जानलाई चाहिँ एकदम राम्रो ठाउँ रहेछ यो, एकदमै मन पर्यो।
एक नाइट 24 घन्टा दिनभरि।
हामी सिङ्गल रुम हेरियो, अब डबल रुम।
तपाईँले सरसफाइमै सक्यो ढाँचा
हजुर हजुर। हेरौँ न है यो डबल रुम। ल यो डबल रुम रहेछ। यो कोठा चाहिँ रुम चाहिँ उताको भन्दा चाहिँ ठुलो रहेछ है, यस्तो राम्रो। यहाँनिर चाहिँ एट्याच बाथरुम है, सबै एट्याच बाथरुम छ।
त्यो मध्ये
हजुर हजुर। यो यतापट्टि बाथरुम। ल ए यहाँ चाहिँ ऊ नरहेछ, बाथटब नरहेछ है, तर हजुर हजुर।
छैन, बाथटब छैन, यसमा चम्बर बाथटब भएको हामीसँग दुईवटा रुम, दुईवटा रुममा चाहिँ
ए दुईवटा रुम है। अह ल यस्तो एकदम निट एन्ड क्लिन, एकदम आनन्दको ठाउँ हो, त्यो हुनुपर्छ के।
फर्स्ट प्रायोरिटी नै निट एन्ड क्लिन, अरू जे भए पनि सफा सुग्घर हुनु।
हो हो। अनि आफूले चाहिँ कसरी उ गरिरहेको छ त सुनिल, यो अब हुन्छ नि होइन, प्राइजहरू रेटहरू भन्छ नि त।
प्राइसहरू अहिले चाहिँ अपरेसनमा आएको छैनौँ हामी, बल्ल अहिले के कसो छ यसो चिनजानको उसमा हो।
हजुर हजुर हजुर,
तपाईँको यो ढाँचा हेर्दा त 5-6 हजारमै जानुपर्ने हो, तर अब अलिकति अहिले अब त्यो लेभलमा पुग्नको लागि फेरि अलिकति वर्कआउट गर्न छ मार्केटमा, अलिकति त्यो एउटा ब्रान्ड बनाएपछि त्योमा होला।
हो हो जान्छ। हजुर, ए हजुर हजुर,
अहिले चाहिँ हामीले 2500मा भोलि भोलि आफ्नो चिनजानको भरमा विथ डिनर, विथ दुईजनालाई 2500मा विथ डिनर।
ए ए विथ डिनर है। हजुर हजुर, ए बडो सस्तोमा दिइरहेछ अहिले,
एकदम एकदम अहिले जसरी हुन्छ कस्टमरलाई चिनाउनु पऱ्यो कि यहाँ छौँ हामी, यसरी अब अपरेसनमा आउँछौँ भनेर।
चिनाउनु पर्यो। हो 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 हो, एकदम एकदम। ल चाहिँ यस्तो दामी चाहिँ रुमलाई चाहिँ अब डबल बेड यसलाई चाहिँ विथ लन्च या डिनर चाहिँ 2500मा दिइराखेको छ। सब चिज सुविधा छ है, यस्तो आनन्दको ठाउँ छ, यस्तो ठाउँमा चाहिँ दिइराखेको छ।
त्योमा चाहिँ चिनजानकोलाई जाँदा अलिकति बस प्रायोरिटी भइहाल्छ।
आउनु हो सबैजना आउनु होला। यहाँ चाहिँ जति पनि चाहिँ आफ्नो हुन्छ नि, एक नाइट दुई नाइट 24 घन्टा जाउँ जाउँ बुढी जाउँ बुढो, यसो बाहिर गएर चिल भएर आउँ भन्ने हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला। यो लालटिन रिसोर्टमा चाहिँ यो
अथवा हजुरहरू जबको मुक्तिनाथ के कसो जानु छ भने यता आएर एक नाइट बसेर
बडो आनन्दको ठाउँ रहेछ। ल एकदम मन पर्यो।
अझै कम्प्लिट बाँकी छ, अझै यो धेरै बाँकी छ।
अझै गर्नु धेरै छ, तर यो काम हाम्रो रुमहरू चाहिँ गेस्ट रुमहरू तयार भइसकेको रहेछ चाहिँ।
अब योमा खास अहिले हेर्नु यो तिहारे पुल लाइन लाएर बनाउनु हो।
अनि सुनिल, ल सुनिल, यहाँको चाहिँ कसरी चाहिँ कन्ट्याक्ट गर्ने त नि यहाँ चाहिँ, अब त्यो विषयमा भनिदिउँ न।
अब अहिले कन्ट्याक्ट त हामीले प्रोफाइल केही गरेको छैन।
फोन नम्बर दिइदिउँ।
फोन नम्बर अहिले तपाईँकै स्क्रिनमा राखिदिउँला, किन त माउथ टु माउथ हो।
ए हजुर हजुर
प्रायः मलाई जहाँसम्म लाग्छ मेरो आमा सानकान्छी गुरुङ, उहाँलाई सम्पर्क गर्दा पनि भयो, अथवा मलाई मेरो चिनेको व्यक्ति साथीभाइहरूले मलाई कन्ट्याक्ट गर्यो भने अहिले हामी माउथ टु माउथमा गइरहेछौँ।
हजुर, भयो। हजुर हजुर हजुर, ए ल हुन्छ, त्यसो भए हजुर
अबको 1 to 2 विकमा हजुरको सबै यो सोसियल मिडिया अथवा जेमा के कसो हुन्छ त्योमा चाहिँ अहिले अपडेट।
ओके। म चाहिँ कन्ट्याक्ट नम्बर यहाँ सुनिलजीको कन्ट्याक्ट नम्बर यसमै राखिदिनेछु है, आई बटनमा राखिदिनेछु, तपाईँले चाहिँ हुन्छ ल पाउनेछ।
हजुर
ल सुनिल बाबुको चाहिँ गेस्ट हाउस एकदमै यो राम्रो ठाउँमा छ। मलाई त एकदम राम्रो लाग्यो कि यो चिलको लागि, एकदम शान्तको लागि आउँछ नि मान्छेहरू, त्यस्तोको लागि।
कन्सेप्ट एक दिनको लागि तपाईँ दिनभरि काम के कसो गरेपछि विथ फ्यामिली, न त यो अलिकति यो कर्पोरेटहरूलाई ठिक छ कि यो ब्याङ्कहरूको उनीहरूको के कसो छ।
हो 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 हो
यहाँ चाहिँ अहिले हामी
हजुर, ए अहिले यहाँ बस्नुभएको छ? ए अँ हो हो,
यो पछिको तपाईँको यो कन्सेप्ट राख्नु ब्याङ्कको घरको थियो कि पहिला, अब अहिले अलिकति के कसो नभएर अहिले चाहिँ यो खाजा साजाको गरिदिने, अलिकति पुरानो धेरै खर्च नगर्ने, योमा अलिकति पुरानो मौलिकता के त्यो आगोले बालेर तपाईँ के कसो गर्ने, यो बाटोमा आउने खाजा साजा यसो बनायो भने अब गर्न सके माथिको त्यो जग्गाहरू पनि हो खास।
हजुर हजुर, नगर्ने, ए हजुर हजुर, हो हो हो, अँ सही सही सही, अँ हजुर,
त्योमा चाहिँ अहिले हामीले अलि अर्ग्यानिक फार्मिङ गर्न कोसिस हो, तर त्योमा मेहनत स्टाफहरू धेरै चाहिने भएर अब अहिले नै पहिला यतिमा मेन्टेन गर्दै त्यो पछि अलि सिस्टरी न त मेन फोकस त अर्ग्यानिक नै हो यहाँ त।
हामी अँ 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 आमा धेरै राम्रो लाग्यो। फोकस हो, त्यही हो त्यही हो, यो ठाउँमा त अर्ग्यानिकै भन्नु पऱ्यो नि।
तपाईँ अरू त के कसो छैन, अर्ग्यानिक।
अह है, बडो राम्रो लाग्यो सुनिल। यो घर पर्यो लालटिन रिसोर्ट। मिस्टर सुनिल गुरुङले चाहिँ सञ्चालनमा ल्याउनु भएको चाहिँ लालटिन रिसोर्ट। यो लालटिन रिसोर्ट रहेछ ठिक मोदी खोलाको चाहिँ किनारमै चाहिँ यो लालटिन रिसोर्ट रहेछ। यो आम्बोटभन्दा अलिकति यता अगाडि नै यो पाथिचोर स्थित यो लालटिन रिसोर्ट एकदमै बाहिरबाट हेर्दा झ्याप्प हेर्दा चाहिँ त्यति ठिक ठिकै देखिन्छ, तर यहाँ ठाउँमा आएपछि यो लालटिन रिसोर्ट यति राम्रो रहेछ, यति चाहिँ कुल ठाउँमा रहेछ। यो खोलाको नजिक हेर्नु न, यो खोलाको आवाज त अहिले यस्तो राम्रो आइरहेछ, चराहरूको आवाज आइरहेको छ, चाहिँ धेरै राम्रो रहेछ एकदमै चाहिँ। जो कोही पनि एक नाइट चाहिँ यस्तो ठाउँमा बस्न चाहनुहुन्छ भने, 24 घन्टा यस्तो ठाउँमा बस्न चाहनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ आउन सक्नुहुन्छ। वा यो यहाँ यो ठाउँको कन्ट्याक्ट नम्बर म यो उसमा राखिदिनेछु, कन्ट्याक्ट नम्बर मैले छोडिदिनेछु है। ल धेरै ठाउँ राम्रो ठाउँ रहेछ। ल यो पर्वत जिल्लाको पाथिचोरी स्थित लालटिन रिसोर्टको अनर यो सुनिल गुरुङज्यूबाट चाहिँ मैले चाहिँ भर्खरै चाहिँ यहाँको चाहिँ यो रिसोर्टको बारेमा, रिसोर्टको गेस्ट हाउसहरूको बारेमा मैले चाहिँ सोधपुछ गरेँ। गेस्ट हाउसहरू धेरै नै राम्रो रहेछ।
कुनै कुनै गेस्ट हाउसहरू अझै कम्प्लिटली तयार नभएको रहेछ, तर लगभग तयार भइसकेको रहेछ। चाहिँ यहाँको गेस्ट हाउसहरू सिङ्गल रुम, डबल रुम पनि मैले चेक गरिसकेँ, एकदमै राम्रो। यो खोलाको नजिक, यो मोदी खोलाको नजिक स्थित यो गेस्ट हाउसहरू यति सस्तो रेटमा यहाँ चाहिँ यस्तो यति राम्रो ठाउँमा के हेर्नुहोस् न यो ठाउँहरू, यस्तो ठाउँ, यो खोला, यो मोदी खोला, यो पारी चाहिँ जङ्गल छ। यहाँको वन्यजन्तुहरू चाहिँ पानी खाने ठाउँ यो खोला, यहीँ बसी बसी वन्यजन्तुहरू पनि देख्न सकिने त्यस्तो ठाउँमा यहाँ गेस्ट हाउसहरू, थुप्रै गेस्ट हाउसहरू रहेछ। यहाँ चाहिँ सबै चिजको सुविधा बनाएको रहेछ, बनेको रहेछ। यो गेस्ट हाउसमा हामी चाहिँ एक दिन दुई दिनको होलिडे या एटलिस्ट हामी 24 घन्टा या एक नाइटको होलिडेको लागि चाहिँ आउन एकदमै आउँदा हामी चाहिँ बेस्ट ठाउँ ठाने मैले। चाहिँ यहाँ चाहिँ यो सुनिल भाइले चाहिँ यस्तो तरिकाले चाहिँ तयार गरेको रहेछ। चाहिँ अब यहाँहरू चाहिँ आफ्नो परिवारको साथमा एकदम चिल गर्नलाई चाहिँ शान्त वातावरणमा चाहिँ आउन चाहनुहुन्छ भने, यो रिसोर्टमा आउन चाहनुहुन्छ भने यहाँ चाहिँ यहाँहरू चाहिँ आउन सकिन्छ। धेरै राम्रो लाग्यो एकदम। हाम्रो चाहिँ परिवार पनि आज यहाँ चाहिँ आएको, हामी चाहिँ हेर्न यहाँ चाहिँ एक दिन हामी चाहिँ रमाइलो गरौँ यो ठाउँमा भनेर हामी आएको चाहिँ धेरै राम्रो रहेछ। ल सबैजना चाहिँ जति पनि चाहिँ यो ठाउँमा आउन चाहनुहुन्छ सबैजनालाई चाहिँ welcome छ उहाँ।
म त हजुरलाई देखेर रङ्ग लाएर हेरे हेरे गरेँ, बुढी मान्छे त्यस्तो जान्ने।
हेलो, से हाई। हेलो, हाम्रो सुनिलजीले चाहिँ, हाम्रो सुनिल बाबुले चाहिँ खाजा पनि लिएर आउनुभयो यहाँको स्पेसल। हामी नेपालीको लागि फेरि लोकल मोमो,
लोकल बक मोमो लोकल
लोकल लोकल बक मोमो।
नेपालीको लागि मोमो नै हो क्या फेरि बेस्ट हो।
कस्तो जुसी
ल पुष्प बुहारी खोइ भान्जी, भान्जी ल भान्जी हाल्नुहोस् त, एउटा टेस्ट गर्नुहोस् त। भान्जीको फर्स्ट बाइट कस्तो छ? जुसी हो,
गर्नु।
एम्मी? खोइ हाम्रो बहिनीलाई खोइ, बहिनीले ल्याउनु पर्यो। ए मेरो यहाँ छ। अब मोमोको चाहिँ यो यस्तो चाहिँ मदी खोलाको चाहिँ यो नदी भनौँ या खोला भनौँ, यसको किनारमा बसेर हामी चाहिँ आजको हाम्रो चाहिँ दिन, हाम्रो ह्याप्पी डेज आज खाजा लिँदैछौँ। ल दिन हाम्रो चाहिँ एकदमै ह्याप्पी डेज भएको छ। आज हामी चाहिँ यो मोदी खोलामा, मोदी खोलाको किनारको मोदी गाउँपालिकामा, मोदी गाउँपालिकाको यो मोदी खोइ पानी मोदी पानीको साथमा अहिले हामी खाजा लिँदैछौँ। यहाँको मोमो एकदमै जुसी लाग्यो, मिठो लाग्यो। म चाहिँ एकचोटि यो सबै लोकल प्रडक्ट रहेछ है,
लोकल लोकल रहेछ नि, जुसी छ है।
एकदम जुसी, राम्रो लाग्यो, मिठो। सुनिलको जब यहाँनिर चाहिँ सब कम्प्लिट हुन्छ त्यहाँबाट चाहिँ सुनिलको एकदमै राम्रो राम्रो छ यहाँ, राम्रो छ यहाँ चाहिँ एकदमै सबै चिज राम्रो होला जस्तो लाग्छ मलाई। र अहिले गेस्ट रुमहरू यस्तो के होइन भान्जी? ल भान्जी भन्नुहोस् त यहाँको बारेमा।
खानुभयो हजुरले?
मैले खाइसकेँ।
ए कहिले नि खान्थेन हौ यसरी, मिठो लाग्यो हजुरलाई?
म आज त मैले मोमो खाएँ, एकदम मिठो छ है, एकदम टेस्टी छ। यो चाहिँ के अरे लिम्बुवा दाजु उता पाती चोरको छेउमा लालटिन रिसोर्टमा आउनुलाई सबैजना। यहाँ चाहिँ अर्ग्यानिक खानेकुराहरू सबै, गेस्ट हाउसहरू, रुमहरू सबै छ।
एकचोटि सबैजना आफ्नो परिवारसहित राम्रो बस्ने ठाउँ छ यहाँ, परिवारसहित सबैजना आउनु होला।
सबै चाहिँ
हेर्नुहोस् न यो माथिको।
आन्टी कस्तो रहेछ? मिठो रहेछ? कस्तो जुसी छ है।
मैले मोमो त कहिले खाएको थिइनँ।
ए
भाउजूले कहिले मोमो खानुहुन्थेन, कहिले भन्नाले एउटा दुइटा खाने, अरू चाहिँ खानुहुन्थेन है।
हो,
आज चाहिँ भाउजूले प्लेट खाली गर्नु मजाले।
खाली।
भनेपछि यो कुरो तपाईँहरूले बुझ्नु होला कति मिठो रहेछ।
मिठो लाग्यो है भाउजू?
कस्तो राम्रो ठाउँ छ यहाँ सबै फ्यामिली।
हेर्नु न माथि हेर्नु न, कस्तो राम्रोसँग बनाएको है। ल राम्रो छ। खास गरेर यहाँको चाहिँ विशेष भनेको चाहिँ यो खोला के है, खोलाको किनारमा हामी चाहिँ यो छुट्टी मनाउनलाई केही समय एउटा फ्रेस रिफ्रेस लिनको लागि एकदमै सही ठाउँ हो। अलिकति टाढा जस्तो लाग्छ तर खासै टाढा छैन यो।
अब हामी यहाँ बस्नलाई हाम्रो रुमहरू कटेजहरू पनि छ,
यो छेउमा राखेर बोला।
कटेजहरू पनि छ यहाँ, आउनुभयो हुन्छ बस्नलाई, एकदम राम्रो व्यवस्था छ। अर्डर अनुसारको खाना पनि बन्दो रहेछ, सबै सकेसम्म लोकल नै दिने कोसिस गर्नुहुँदो रहेछ उहाँहरूले।
त्यो खोलामा त पानी त्यो जङ्गली जनावर
बस्नलाई चाहिँ एकदम राम्रो कटेजहरू छ। अगाडि नै हेरिसक्नुभयो होला हजुरले कटेजहरूको रुमहरू कस्तो छ भनेर। ए कान्छी खाइसक्यो?
खाइसक्यो।
कस्तो रहेछ मोमो?
मिठो रहेछ।
मिठो लाग्यो?
बफ खाएको होइन, बफ खाएको जुसी रहेछ, मिठो रहेछ,
लोकल भनेको के अरे है?
लोकल जस्तै रहेछ।
अनि कस्तो लाग्यो ठाउँहरू, कस्तो लाग्यो?
ठाउँ पनि राम्रो रहेछ।
सब्सक्राइब गर्नुहुन्छ होला,
यताबाट हेरिसक्यो। यतापट्टि
फ्यामिलीसँग आउनु पर्यो सबैजना है।
मैले लेखेको हुन्छ क्या।
ल मोमो चाहिँ सक्यो, सक्यो ल मिठो बनाएर रहेछ हाम्रो चाहिँ यहीँको भाइले बनाउनु भएको छ।
यो पर्वत जिल्लाको पाथिचौर स्थित लालटिन रिसोर्ट हो। यहाँनिर चाहिँ यो लालटिन रिसोर्टको अनर मिस्टर सुनिल गुरुङ चाहिँ हुनुहुन्छ। चाहिँ यो रिसोर्टको चाहिँ म चाहिँ परिक्रमा गर्दैछु। यहाँनिर चाहिँ यस्तो रहेछ, यहाँ बच्चाहरू खेल्नको लागि यहाँ फन पार्क जस्तो पनि बनाएको रहेछ। यो चाहिँ रिसोर्ट छ। यो रिसोर्ट यो परको चाहिँ गेस्ट रुम हो। यो रिसोर्टको उतापट्टि साइडको सबै गेस्ट रुमहरू भयो। गेस्ट रुमहरू। यो रिसोर्ट को चाहिँ एरिया क्षेत्रफल चाहिँ करिब 13 रोपानी जति छ। यो पोखरा बागलुङ हाइवे पर्यो यो माथि। यहाँबाट पोखरा बागलुङ हाइवेको नजिकै यो अगाडि चाहिँ आम्बोट पर्यो, यतापट्टि दिमुवा पर्यो। को यो बिचमा चाहिँ यो पाथिचौर भन्ने ठाउँमा। आहा, ल मजाले चाहिँ सजाएर।
सुस्तरी हालेको छ होइन, सुस्तरी सुस्तरी
हजुर हजुर, राम्रो छ। मादल पनि राखेर
हजुर हजुर बेलुकाको लागि मादल।
बेलुका है टट्ट चाहिँ पाहुनाहरू कोही मादल नै खोज्नुहुन्छ नि त होइन?
हजुरहरूलाई मुरी मुरी धन्यवाद, यसरी आइदिनु भयो।
हजुर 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 हजुर,
यो सबै कोसिस हो, एउटा सानो कोसिस हो।
राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ।
हजुरहरूको माया आशिकले सबैले कोसिस गर्दै जाउँ, हेर्दै जाउँ।
अब हजुर हजुर,
अब गल्ती केही होला, टुटीफुटी के कसो हुँदै जान्छ।
होइन त्यस्तो केही पनि छैन, एकदम राम्रो चाहिँ छ। अझै छिटोभन्दा छिटो चाहिँ ग्रान्ड ओपनिङ गर्नु पर्यो है।
हस्, अवश्य
पाहुनाहरू त अब धेरै थोरै पाहुनाहरू त बसिसक्नु भएको छ, आइसक्नु भएको छ है।
आइसक्नुभयो, सुस्तरी आइसक्नुभयो।
फोन नम्बर चाहिँ बरु यहाँ राख्नु पर्यो है।
हजुर
हाम्रो जति पनि चाहिँ भ्युवर्सहरू छ उहाँहरूले चाहिँ फोनमा कन्ट्याक्ट गरेर यो निकै राम्रो चाहिँ हामीले चाहिँ यो मदी खोलाको चाहिँ को किनारमा चाहिँ अवस्थित यो रेसोर्टको चाहिँ ऊ लिइसकेको छु है फोटोहरू।
हजुर,
चाहिँ पाहुनाहरूले चाहिँ फोन गरेर चाहिँ आउनुहुन्छ होला है।
अवश्य अवश्य आइदिनुहोस्, पालना गरिदिनुहोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्, आफूले सोच्नुहोस्।
अवश्य उहाँलाई चाहिँ एकदम हो हो हो,
अनि मेरो दाइको च्यानललाई पनि सब्सक्राइब, कमेन्ट अनि अरू के भन्छ, फलो त सेयर पनि गरिदिनु होला।
सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु पर्यो।
हस् त, एकदम धन्यवाद।
ल thank you. ल ल सुनिल, ल ल है।
हस् हस् दाइ, ल।
ल अब हामी लागौँ है।
होइन कि एक दिन बस्ने आज
होइन ठिकै छ, अब फेरि नेक्स्ट टाइम आउँला नि है।
हो? ल हुन्छ, ल राम्रो ठाउँ है।
तर एकदम राम्रो ठाउँ रहेछ है, नेक्स्ट टाइम फेरि आउँला है।
ल ल ओके।
राम्रो है, पुरा जङ्गल माथितिर है,
हो
यस्तो आनन्दको ठाउँ लागौँ।
एकदम राम्रो है।
ल ओके, नेक्स्ट टाइम आउँला ल।
फेरि नेक्स्ट टाइम आउँला है अब। ल
ओके, हामी चाहिँ यहाँ गेस्ट रुममा चाहिँ अहिले यहाँ गेस्ट रुम हेर्न आएको। सुनिल भाइको चाहिँ यो रिसोर्टको गेस्ट रुम हेर्नुहोस् न। गेस्ट रुमदेखि यहाँ यस्तो राम्रो, यति ठुलो यो मोदी खोला बगिरहेको छ। हामी चाहिँ नजिकै चाहिँ मोदी खोला चाहिँ यो यत्रो ठुलो पार्क चाहिँ ल यस्तो राम्रो ठाउँ।
ल भयो।
जमिन छोड्नुपर्छ भनेर छोडिहाल्यो त। ल यहाँ बुहारीले चाहिँ लिँदै। हेलो हेलो, तिमीहरू खेलेको हो? ओ ल ल ल, माथि आउनुहोस्। खेल्छ बच्चाहरू, खेल्छ नि त, खेल राम्रोसँग खेल्नु। ल यहाँबाट आउनुहोस्। ल ल, यहाँ फन पार्क पनि रहेछ ल यो रेस्टुरेन्टमा। ल हेर, ल हेर, ल हेर, ठुली र सानी। ल हेर, यस्तो मजाको ठाउँ है, धेरै राम्रो।
उता हेर्नु भएन अझै
त्यहाँ यतापट्टि गएको छैन त्यो मिटिङ हलमा।
उता अझै त्यो त अझै मिटिङ होइन, यो त यहाँ पोखरी छ नि,
हो ल जाउँ न त्यहाँ जाउँ न।
सरप्राइजै सरप्राइज छ नि ठाउँ त।
ओ राम्रो लाग्यो, राम्रो। तर यो फुलहरू नि फुल्ने बेला भयो अब है। यहाँबाट चाहिँ हाम्रो यो रिसोर्टको चाहिँ यो बाटो पनि राम्रो, यहाँनिर यस्तो बनाएको छ। ल हेर त,
पानीको काम हुँदैछ
माछा राखेको छ, राखेको छैन, राखेको छैन है। यहाँ
बर्खामा।
त्यो तरिकाले चाहिँ बनाएको छ। यतापट्टि मिटिङ हल त बन्द छ होला अहिले। छ। यो कुलो हो यो।
ठुलो
ए यहाँबाट पानी निकास हुने उता बर्खामा है, पानी आउँछ है माथिबाट।
यो बर्खामा माथिबाट आउँछ सबै मूलहरू फुटेर।
ए ओहो ल ल, त्यो राम्रोसँग यहाँ चाहिँ त ओहो एक दिन आउनुपर्छ, एकचोटि आउनुपर्छ, त्यहाँबाट चाहिँ मान्छे चाहिँ पल्किन्छ। राम्रो यो पोखरा बागलुङ हाइवे यहीँनिर छ। ल त्यो मलाई यो रिसोर्टमा यो रुख पनि एकदमै अनौठो लाग्यो। हेर्नुहोस् त यो रुख, यो आफै उम्रेको रुख माथिसम्म यो ठुलो भएर माथि गएको छ। माया उतै नजर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै। जता नजर हावा सरर जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। ओए हे ओए हे ओए हे आ सरर हावा सरर जता छ निर्माया उतै नजर। आऊ नाना आऊ आऊ ल जता छ निर्माया हुँदैन। ओए हे ओए ये ए good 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 good. बहिनी आऊ Come on, Shabazz. Bye bye. ल नानु ल बाई बाई। ल बजे गएँ, बजे गएँ। हस् हस् हस्, हुन्छ हुन्छ, ल ओके ल बहिनी ल बाई बाई। ल लाग्छु। यस्तो सुन्दर ठाउँ, शान्त ठाउँ है, अब जानु पर्यो। ल ल ल ओके। हस् त आजको यो हाम्रो चाहिँ यो पर्वत जिल्लाको पाथिचौर स्थित यो लालटिन रिसोर्ट हाम्रो सानकाजी बजेको छोरा, प्यारो छोरा सुनिल गुरुङले चाहिँ यो रिसोर्ट खोल्नु भएको छ। चाहिँ यहाँ चाहिँ हामी रिसोर्टमा चाहिँ आज दिनभरि हामी सबैजना चाहिँ एकचोटि यहाँ भिजिट गर्नुहोला यो लालटिन रिसोर्ट। यो आम्बोटभन्दा अलिकति अगाडि पाँचचौर स्थित यो बाटोभन्दा, यो पोखरा बागलुङ हाइवेभन्दा अलिकति तल यो हाइवेमा रहेछ। एकदमै राम्रो, सबै सुविधा भएको चाहिँ यहाँ म कन्ट्याक्ट नम्बर यसमा राखिदिनेछु, सबैजना एकचोटि भिजिट गर्नुहोला। ओके ल बजे बाई बाई, ल बाई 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 बाई। ल यति ठुलो एरिया, आमामा, ल राम्रो ठाउँ, एकचोटि आउनु पर्ने ठाउँ, एकचोटि आएर चाहिँ एक रात बस्नै पर्ने ठाउँ। ल बाई बाई।